मिल्नु गाउँदेखि लिएर गाविसदेखि लिएर जिल्ला नेपाल अधिराज्य अञ्चल सबै नेपाल अधिराज्य मिल्नु भनेर मैले बसिरहेको। तर यसमा खेम्बोले यो कुरा त अलिक दायाँ बायाँ सोचेर बोल्नुपर्ने जस्तो लाग्छ। कुनै लम्बाइ चौडाइ पनि पुग्यो होला। त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब उहाँ धेरै रिपोर्टमा हिँड्नुहुन्छ, धर्मको कुनै ग्रन्थपट्टि अहिले उहाँले किन ध्यान दिनु भएन? उहाँले अहिले प्रति आरोप किन आउँछ? त्यतिकै आउँछ धर्म। किनभने यत्रो समाज छ, एउटा समझदारी व्यक्तिहरू पनि छ हाम्रो पक्षमा, असमझदारी व्यक्तिहरू पनि छ। त्यस कारणले यो विडम्बना चाहिँ कस्तो भयो भन्दाखेरि हामीबाट चाहिँ पहिल्यै उब्जायो कि अब अरूबाट गर्नुभन्दा अगाडि अरूले गरिरहेको छ, त्यसमाथि हामीले उब्जायो गरिरहेको भने त्यहाँ झन् विडम्बना मचायो। किनभने कहाँबाट भयो त? जति पनि स्पट लाउँदाखेरि नभएछ, लास्ट टाइमसम्म माथि दोष भयो। ल जाँदाखेरि उहाँ चाहिँ कुनै पनि कहीँ कमजोरी नलागेर उहाँले त्यस्तो कुरो होइन, अलि धर्मपट्टिले सुनाउनु भए अलिक स्वाभाविक हुन्छ। त कसरी तपाईँले अब म कसरी भनौँ, गुरुहरूको त्यस्तो कुराहरू गर्दा तपाईँले कसरी किन आउँछ, विरोधी यो कुराहरू गर्दा तपाईँ कसरी उचित हुन सक्छ, कसरी माथि बढ्नको लागि सङ्घनायकलाई विरोध गरेको यो विविध भने सङ्घनायकलाई कसैले पनि विरोध गरेको थिएन, तर व्यवहार देखेर एउटा दुइटालाई गऱ्यो भने सबैलाई दोष त जाँदैन त। तपाईँले भन्नुहुन्छ म यो रातो लुगा लगाएर कसरी, लुगालाई त के मान्छेलाई दिएको छ, सजाय त लुगालाई दिँदैन कहिले पनि। लुगा त एउटा देख्यो भने लायो भने जीवित देख्छ त मरेको देखिरहन्छ, हामी जस्तो त्यस्तै देखिरहेको छ। तर यहाँ चाहिँ दुईवटा कारण छ, एउटा मर्ने नमर्ने खराब पर्ने रहेछ। लुगा पनि समय आएपछि एउटा ठाउँमा राखेर तपाईँलाई त्यो ठाउँ हुँदा पनि समय आएपछि राख्नु पनि पर्ने रहेछ, लुगा जस्तो गरे पनि। लामालाई प्रति आरोप लामालाई कसै गरी लाउँछ, समेटिरहेको छु, अझै पनि समेट्छु सङ्घहरूले, यसमा अपमान कसैलाई दिएको छैन। त खेम्बो आफै अपमान भएर आफै मलाई अपमान गर्यो भनेर उहाँ आफै लाग्नुहुन्छ भने उहाँले पनि मलाई यस्तो कुराहरू आएको आएको त गरिरहेकै थियो समय समयमा। तर सङ्घहरूलाई चाहिँ मैले भनिदिएँ, बाहिर त म कसरी यस्तो कुराहरू गरौँ, एउटा इज्जत राखेर त बोल्छु, इज्जत गर्नै पर्छ, किन गरेन, एउटा गुरुको मात्र किन कुरो उठाउँछ, खेम्बोले पनि उठाइदियो भनेर चाहिँ सङ्घहरूलाई एउटा दुइटालाई भनेको थिएँ। र खेम्बोले यो कुराहरू धर्मपट्टि चाहिँ लाग्नु भएन, अलिकति आध्यात्मिक पक्षमा चाहिँ उहाँ लागेर काम गर्नुभएको भए एउटा नै उहाँको एकदम कुराहरू पोजिटिभ हुन्थ्यो। उहाँ जस्तो गरी जानुभयो भौतिक मार्गबाट, गुरु ज्ञान सिकेको जस्तो गरेर होइन, गुरुले त अर्को पो बाटो सिकाएर पठाइदिएछ। भौतिकताहरू आध्यात्मिक पक्षको नभएर तपाईँलाई त भौतिक ज्ञान सिकाएर गुरुले अहिलेसम्म तपाईँले प्रति आरोप आओस् भनेर सिकाएको रहेछ। र तपाईँले त्यही सुनाउनु भयो, एकदम खुस पनि लाग्यो। मैले त त्यो सोचेको थिएन। अहितको काम कार्य कसैबाट यहाँ सङ्घमा राख्न सकेको थिएँ। गुरुले सम्झाइसके बुझ्छ, यसमा गुरुको शब्दहरू किन बुझ्दैन भने ठुल्ठुलो शब्दहरू छ। धर्म ग्रन्थमा धेरै जस्तो ध्यान अब टिचिङ गर्नेहरूले मात्र संशोधन गर्न सकिन्छ, भौतिकताबाट हातपट्टि सक्दैन भनेर उहाँहरूलाई आग्रह गर्नुभयो, क्षमा चाह्यो भनेर उहाँहरूले खोजी खोजी गर्नुभयो। तर त्यति पनि उहाँले जुन काम कार्य उहाँले सोचेर आउनुभएको छ उहाँले त पुरो गर्नुभयो, तर यत्रो भक्तको चाहिँ अपुरो भएको छ। जुन काम कार्य अपुरो पुरो नभएको कारणले आफ्नोहरू तपाईँले कसो गरी अब अरू ठाउँमा गएर कसरी धर्म फैलिने, यतिले पनि तपाईँलाई कहाँ पुगिसकेछ। तर शब्द आफै उल्टाएर हेर्नु पुगिसकेछ। तपाईँले यत्रो धर्म त गर्न सक्ने रहेछ नि, यत्रो भक्तहरूको यत्रो समाज लाखौँ लाखौँ अगाडि यस्तो प्रस्तावहरू राख्न सकेको भने त मैले धर्मको शब्दमा पनि राख्छ ठानेको छ। मैले त अब यस्तो शब्द म कसरी भौतिक यो शब्दहरू म कसरी स्वीकारौँ, मैले नगरेको कुराहरू म कसरी यसमा बोलौँ, बोल्ने बाध्यता पऱ्यो एक दुई शब्द बोलियो होला। र उहाँ साहसै उहाँलाई जिम्मेदार दिएको थिएँ, तर उहाँले आफै बुझ्नुपर्ने थियो। तपाईँले यत्रो माझ अगाडि एकैचोटि जानु, तपाईँ कुन रूपले आउनुभएको छ?
अब जाने रूपले नै आउनु भएको भए त पहिलेदेखि त राम्रै थियो नि, पोजिटिभ नै थियो। र म नजाने नजाने भनेर कम्प्युटर किन बितायो होला? पहिले नै यसको एउटा तपाईँले कुनै निष्कर्ष गरिदिएको भए राम्रो हुन्थ्यो। अहिले बिचमा आएर अब हामीले कसरी हामीमाथि आरोप र प्रत्यारोप तपाईँमाथि हामी कसरी दिन सक्छौँ? सक्दो त दिन्छु नै, नदिने होइन, तर यसमा अब ठाउँ अनुसारको गाउँ अनुसारको काम कार्य हुन्छ, भौतिकहरू पनि यहाँ बोलेर बताउनु नहुने रहेछ, वचन नहुने रहेछ। तर ल्याउने मान्छे चाहिँ साँची राखेर गइदिएको भए राम्रो हुन्थ्यो, एक दुई शब्द सुनाइदिएको भए त मनीलाई के भनेर पठाउनु भएको छ भने चाहिँ एकदम राम्रो हो, धर्ममा एकदम राम्रो भयो। मलाई त राम्रो पनि लागेको छ। तपाईँले यस्तो हितको काम कार्य गर्नुभएको देखेर तपाईँले यस्तो प्रवचनहरू अझ सुनाउनु भयो, अझ कति पहिले सुनायो होला व्यक्तिहरूले, तर अझै सुनाउनु तपाईँलाई खुल्ला दिएको छ। तर तपाईँले व्यक्तिहरू हेरेर चाहिँ अलिकति जाँचेर बुझेर आफू जस्तो भए सुनाउनु, आफू जस्तो नभए नसुनाउनु। किनभनेदेखि त्यहाँ नष्ट हुन सक्छ, अरूलाई नष्ट गराउनु सक्छ। आफू तपाईँ भन्नुहुन्छ म यो काम गर्दैछु, तपाईँ सिधै देख्नुहुन्छ कि अहिले गुरुको विरोधमा र गुरुलाई नष्ट गर्ने एउटा यो सबैले देखिसकेको छ, स्पष्ट रूपले। तपाईँले भन्नुहुन्छ एउटा कुरा रातोको मतलब रातो गोइलो लगाएर यहाँ नियम गुरुको छैन भने कसरी रातो लुगाएको, कसरी नियम भएन, कसरी रातो लुगा यहाँ आउन पाएन? गुरुले छेक्नु भएको छ कुनै तपाईँले काम कार्यमा नआउनु भनेको छ, छेक्नु भएको छ। मैले यो प्रस्ताव तपाईँलाई त बोलाएर ल्याएको छ, अरूलाई पनि यस्तो आग्रह भएर कति आउँछ, कति गाउँकोहरू बोलायो भने कति सुन्छ, कति वचन सुन्ने छ, हामी पनि काम कार्य कति गर्ने, कति इच्छा छ। तपाईँले यो जुन इच्छा जाहेर गर्नुभयो नि, तर गलत, गुरुले नबोलेको शब्द कमिटीहरूले कुनै एउटा दुईवटा अपशब्दहरू नराम्रो काम कार्यहरू देखेर बोलियो होला व्यक्तिहरूलाई, अब त्यो व्यक्तिलाई बोल्दाखेरि चाहिँ अरू व्यक्तिलाई चाहिँ कसरी आरोप लाग्छ त्यो पनि आफै सोचेर लाग्नु। सङ्घ बनिसकेको छ, कसैले सङ्घ छुटेको भनेर छुटेको पनि छैन, सङ्घ जोडिएको छ। यो अलिकति एउटा नियम 9 महिनासम्म नबनाइदिन्छ कि भन्ने सहज नियम जिम्मा दिएको थियो, तर त्यसको चाहिँ अलिकति निष्कर्षमा आएन। कमिटीलाई पनि अब कसरी दोष लाउँ, खेमुले पनि कसरी, यो कसरी हो, उहाँ दुईजनाको तर वाद विवाद थियो बिचमा, कसरी सबै पनि कुराहरू अहिले एकदम एउटै उहाँहरूले कुनै काम कार्य चाहिँ स्पष्ट रूपले चाहिँ अहिलेसम्म निष्कर्ष गरेर राम्रो गरी कसैलाई पनि दिएको छैन। यहाँ बस्नेदेखि लिएर बाहिरसम्म चाहिँ कुनै पनि काम कार्य म सिधै भन्छु, किनभने सङ्घ भइसक्यो, सङ्घले किन यहाँ व्यवस्थित ढङ्गले कसरी गरेर दिन सकेन, खेम्बुसँगै बसेर अब गुरुले त्यसमा कसरी बोल्ने? अब तपाईँहरू सबै आउनुहुन्छ, एउटा त धर्म कुरा त थिएन, एउटा भौतिक त काम कार्य छ, एउटा सबै काम कार्यमा गुरुले जिम्मा लिनेछ भन्नु, खेम्बुलाई किन साहस कुरा किन जिम्मा दियो होला? कुनै कुरामा पनि व्यवस्थित ढङ्गले दिएन, झन् त्यो माथि आरोप र प्रत्यारोप कसरी आयो? यो आएपछि पर्ने को माथि हो? गुरुमाथि त अवश्य यो पर्दैन, सबैको अगाडि स्पष्ट नै उहाँलाई जिम्मा दिएको थियो। आरोप र प्रत्यारोप लाउनु भनेको दिएको छ, त्यो पनि छैन। गुरुले त यो कसरी, यो त सबैलाई भनोस्, सबैलाई धर्म एकदम प्रचार प्रसारमा जाओस्, शब्दहरू सबै सुनोस्, नयाँ शब्द नयाँ ज्ञानको एकदम त्यसमा लागि परोस् भन्ने गुरुको एउटा धर्ममा मुक्ति त अब मुक्ति पनि यस्तो गरी हुने रहेछ हामी भन्ने एउटा प्रसारदेखि लिएर मर्ने हामी यस्तोदेखि लिएर सबैलाई त्यसको विषय ज्ञानदेखि लिएर साहस्य कुरा खेम्बुलाई दिएको भए खेम्बुलाई त धेरै राम्रो गरी प्रचार प्रसार गर्ने रहेछ, अहिले स्पष्ट रूपले आयो। त्यसै गरी तपाईँले पहिल्यै सोध्नु भएको छ, भनिदिएको भए हुन्थ्यो, भइ हुन्थ्यो कि एकमा दुई हुन्थ्यो, गरी गर्थ्यो नगरी नगर्थ्यो। तपाईँले कुनै महिना कुनै वर्ष तोकेको भए तपाईँ जानेमा कति राम्रो फाइदा थियो, तर बेफाइदाको तपाईँले अहिले पनि कसैलाई पनि फाइदा नहुने कसरी तपाईँले काम कार्य गर्न सक्नुभयो? तपाईँ खेम्बु जस्तो मान्छे भएर अहिले भन्छ मलाई कसैले पनि आरोप र प्रत्यारोप किन लाउने, अब गएपछि त अब लाएर के फाइदा छ, त्यसलाई के छ उचित? मैले त खुलिन लागेको सोधेको त एकैचोटि त फुलको त्यो सबै उम्रेको त्यो बोट पनि सबै त्यहाँ आफसे कसरी चाहिँ अब कुनै बाढी आएर बगाएको हो कि जस्तो पनि यसमा लाग्यो। अब तपाईँ बग्नुहोस्, तर बाढी त्यो लागेर बग्नु भएको तपाईँ बाढीमा लाग्नुहुन्छ भने यत्रो जग्गा त सबैलाई बाढी लाग्दैन हुँदैन, एउटा अलिअलि बिगडतिर बग्छ होला, त्यो केही छैन। त्यो पनि कुनै ठाउँमा ठेकेर उल्टो पनि पठाउन सकिन्छ, त्यो ठेकन हुँदैन। बाढी पनि आएको त्यो बाढीहरूमा तपाईँ बगेर लानुहोस्, कहिले पाखातिर पुऱ्याउँछ कहिले कता पुऱ्याउँछ, अलिक होसियारपूर्वक गर्नु ठिक छ। मलाई एकदम आजको तपाईँको यो जुन भौतिकता लानुभयो, जुन तपाईँले चाहिँ भौतिकता पनि तपाईँले अध्ययन गरेर म खुस छु। जानु लाग्छ तपाईँले बिदाई दिनु पनि प्रायश्चित किन भक्तहरूलाई किन रोकिने, बस्यो भने त राम्रो उचित हो भन्छ सबैले भन्दैछ। तपाईँलाई एउटा सुध्रोस् भनेर उहाँहरूले एउटा किन भन्नु हामी यस्तो गरी निरीक्षण गर्छु, गुरुदेखि लिएर सबैले उहाँले भन्दैछ। अब मलाई पो त्यो त मलाई सबै थुपारेर मलाई भोलिदेखि नै मलाई यो त नराम्रो न त्यस्तो सोचेर काम गर्नुभएको छ तपाईँले। धेरै जस्तो यो नेगेटिभ नसोच्नु। उहाँहरू पनि एउटा गुरुको एउटा कानुन भन्दा कुनै मार्ग भने उहाँले व्यवहारिक कहिले पनि अहिले उहाँले भन्दै थियो तर उहाँले गर्नु नदिएको छ। त्यो कसरी कुनै कानुन नभएको शासन गरेपछि हामी कसरी यसो मान्छ, कति आयो गुरुमा सबैलाई हस्तक्षेप, सबैबाट रोकियो, सबैलाई रोकियो, यो पाउँदैन पाउँदैन। गुरु समेत वृद्धि तपाईँको लागि अडिएर काम गर्यो। तर तपाईँ अहिले आफै जुन अपमानमा आफै नै बाटोमा लम्किन्छ भने एउटा दुईवटा कुराको तपाईँ पूर्ववत हेरेर अहिले त ठ्याक्कै थाहा भएन तपाईँले छोडेकै थिएन, तपाईँले किन झुटो बोल्नुभएको, चाहन्छ गुरुको म शरणमा किन जान्छु भन्ने अलिकति मैत्री शासन पाउनु शासन लागू गरेको भए यहाँ के हुन्थ्यो, लाभ नहुन्थ्यो, कसैले यहाँ आपस हुन्थ्यो। ज्ञान मार्ग भन्ने नै शासन भन्ने नै ज्ञान, त्यसको एउटा मार्गमा लाग्नु किनभने र तपाईँले अलिकति यो काम चाहिँ गरेर चाहिँ दिएर चाहिँ फाइदा छ भनेर अलिक जाँचिनु पर्ने थियो। लेख्ने शब्दहरू पनि जाँचेर अलिकति दिएको भए धेरै फाइदा नै हुन्थ्यो, फाइदा नहुने काम त कुनै थिएन। बिचमा जति तपाईँले जुन जति एउटा आरोप प्रति आरोप गरेर जति तपाईँले गर्नुभएको छ नि, र तपाईँले जति झुठो बोले पनि तपाईँको पनि ठ्याक्कै पनि सकेको ठाउँमा जति कोसिस गरे पनि तपाईँले नखोज्नु, त्यो छ यो सबैले बुझिने कुरो हो, नसोचिने कुरो हो। तपाईँले काम कार्य गरेपछि म त छक्कै परेँ, गाउँ गाउँतिर कसरी आरोप पऱ्यो, मैले राखेको भक्तमाथि कसरी हस्तक्षेप भयो, मबाट भएको भनेर हेर्छ अथवा मलाई पनि दोष लगाउँदैन। तपाईँ कुनमा यसमा कसलाई अब कसलाई भन्ने त यसमा, अब मनीलाई कसो कमिटीलाई पनि दोष छैन। अनि कति आरोप आरोप लगाइसकेपछि यो चाहिँ खण्डन गर्ने गुरुको कर्तव्य थियो त गर्यो, यतिमा अनाचित लागेर जुनसुकै व्यक्तिलाई एउटा त्यस्तै मार्गले नडोराएको थियो कि जस्तो पनि लाग्यो। भावनाहरूले एउटा पहिले सोचेको भावनाहरू पुरो गरेर न त्यस्तैपट्टि चाहिँ डोराएको जस्तो पनि लाग्यो, तर पुरो त गरेको थिएन। अन्तिम त यो अहिले 2-1 महिना अथवा 15 दिनको जुन अहिले काम कार्य खेम्बोलाई खाइङ्काले जिम्मा दिएको थियो, उहाँले चाहिँ यो कुरा जान्ने भन्ने नउठाएको भए त न एक न दुई त खेम्बोले पनि एउटा नचाहेको झुटो नबोल्नु। तपाईँ जति भन्छ जति यो कुराहरू गरेको गर्नुपर्छ सबैको अगाडि, किन यसमा त भोलि भ्रम हुन पनि सकिन्छ। यो त हितको काम कार्य हो, कसैले दोष काम कार्य त दिँदैन। खेम्बोले जति भन्छ मलाई दिएको छ भनेको छ, तर त गलत हो। गुरुको नजिक बसेर चाहिँ आरोप र प्रत्यारोपहरू हेर्नु, जति हामीले जति बोले पनि उहाँहरू सुन्न सक्नुहुनेछ र बुझ्न चाहनु सक्नुहुनेछ। र हुने जस्तो चाहिँ हामीले काम कार्य गरेको भए त राम्रो हुन्थ्यो। अब यहाँ तपाईँहरूले खेम्बुले चाहिँ अब त्यस्तो कुराहरू त यसरी खुलाउनु त अलिकति धेरै त थियो। त्यसमा खेम्बुले पनि अलिकति त्यसमा चाहिँ गुरुपट्टि के भयो भने काम गर्नुपर्ने थियो, ज्ञानपूर्व विषयहरू पनि थियो खेम्बुहरूको। मैले धेरै त्यसमा पनि चित्त दुखेको छ कुराहरू पनि, तर त्यसमा तपाईँहरू बोल्नुभएको त्यस्तो के पनि छैन। उहाँ जाने भनिसकेपछि यस्तो कुरो उठाएर के फाइदा छ तपाईँहरूलाई? कुराहरू त धेरै गाभेर थिए, राम्रो राम्रो धर्मबाट हेर्दाखेरि चाहिँ मैले त ठुलो त्यत्रो खोलामा त कुन नाली जोडेर पो बगाइदियो बिचमा फुटाएर। अब त्यत्रो खोलामा कसले गल्ती गर्यो, यत्रो समुद्रमा अब खोलाको त त्यो सङ्ख्या नभएको कारणले समुद्रमा जोडेको अब त्यत्रो पानीलाई अब कता कता त्यत्रो सानो खोलाहरू अब तिर पनि उहाँ बग्नु भएछ। त्यत्रो समुद्र देख्दा देख्दा पनि केही छैन, बग्नु राम्रो गरी अलिकति त्यो पनि समुद्र बनाउनु जोडेर न बिचमा फुटिदिएपछि झर्छ नसुको लम्बाएर जाऊ, आशीर्वाद चाहिँ म दिन्छु। मैले फुल फुल्छ ठानेको तर फुलेन अझ पनि। कि त्यो त फुल्नलाई त हुन त त्यहाँ सङ्घर्ष त हुनुपर्छ नि, कहिले घाम आइदिन्छ, पानी आएको भए रसिएर अलिकति त्यो चाहिँ फुकाल्थ्यो नि, अलिकति रस्यो नि। अब उहाँले खोज्नु भयो भने एकैचोटि चाहिँ फुल्न खोजेको कारणले यस्तो अहिले ध्वंस आएको हो बिचमा। यहाँ हामी चाहिँ किन भन्दा दोष त नलगाउने थियो, तर कुनै पनि दोष काम कार्य त छैन। उहाँले जति सोध्दै हुन्छ मलाई दोष लाग्यो होइन, धर्मकोपट्टिको हो। धर्मको शासनले त यहाँ तपाईँलाई आरोप दिन्छ, धर्मको नियम नीति नियममा नबाटेपछि दिन्छ खेम्बुलाई, किन दिँदैन? अगाडि हामी यो ड्रेस लाएर चाहिँ अगाडि हामी बनावटी नगरौँ, लडिसकेपछि एकहोरो लडौँ र आत्मसातले भन्ने छ। मैले कहिले पनि यो चाहिँ लामाहरूलाई कुरो उठाएन, लामा फुटिन्जेल त मेरो न सबै नेपालभरको न लामाहरू पनि खेम्बुले अहिले टिचिङ दिँदै हुनुहुन्छ कि त्यस्तो भनेको त मलाई जति लाग्छ। तपाईँले सबैले साथसाथ बोलाएर टिचिङ दिनुभएको छ। त्यसमा तपाईँलाई म प्रश्न उठाउँछु, किन कारण दोष नलागेको ठाउँमा दोष काम कार्य गर्यो भनेर प्रति आरोप कसरी लाग्यो? कमिटीमाथि किन यस्तो आएको छ? खेम्बु हेर्नु, तपाईँको जुन काम कार्य गर्ने त्यहाँ दिन्छु, अवश्य जानु, तर एक निचोड एउटा वचन लिएर जानु, सही सही काम गर्नुहोस्, भौतिकतामा नलाग्नु। सबै यहाँदेखि तपाईँ भौतिक यहाँबाट जति बाहिर हुने सबै भौतिकको काम कार्य छ। धर्मको तपाईँ जुन आध्यात्मिक भनेर जुन काम धर्मको सन्देश गर्दैछ भौतिकको शब्द उल्टाएर हेर्नुहोस्, तपाईँहरूलाई त सुनाएकै छैन भौतिकको शब्द तपाईँले हो भनेर पनि प्रमाण लगाएको छ, तर तपाईँ चुप लागेर चाहिँ भोग्नु पर्छ। यस्तो गरेर तपाईँ काम नगर्नुहोस्। अब चाहिँ अब यसमा भोलि गुरुले प्रति आरोप आयो भने को पनि बहस हुने छैन। गुरु बहस हुने कुनै काम कार्य गरेन भने, त्यस्तै आपस कुराहरू गऱ्यो भने गुरु पनि त सबैको लागि हितको लागि गरेको हो। अवश्य गुरुले चाहिँ सबैलाई चाहिँ त्यहाँ चाहिँ अहितको काम गर्ने चाहिँ होइन भनेर हात ठोक्छ। तर जसले यसमा आरोप र प्रत्यारोप दुईवटा कुरो छ, एउटा अधर्म र धर्मको दुईवटा कुरा अहिले जोडिएको छ। अहिले जुन गर्दैछ यसको चाहिँ म व्याख्या गर्दैछु। अधर्मको रूप कस्तो गरी जान्छ भने देखाउडी जान्छ, अगाडि पुरा भ्रम फैलाइदिन्छ, पछाडि हेर्दैन, अघि पछिको त्यो बाटो हेर्दैन। त्यस्तो गर्नु कहिले कदापि नगर्नु। तर यहाँ देखासी देखाएको छ, तर यस्तो कहिले कदापि नगर्नु। बाहिर हिँड्नुहोस्, राम्रो काम कार्य गर्नुहोस्, तर त्यस्तो चाहिँ तपाईँ काम कार्य कहिले नगर्नु। अगाडि त बोलिन्छ मिठो बोली, पछाडि पनि हेर्नु, अगाडि पनि हेर्नु, त अगाडि पछाडि नहेर्ने, तपाईँ बिचमै फस्यो भने त्यहाँबाट जीवन चाहिँ अब चाहिँ कोही हुँदैन। यहाँबाट त म जिउदिन्छु, गुरु छ, साँच्ची गुरु छ यसमा, किनभने अरूको प्रति अरू गर्न दिँदैन, सबैलाई रोकिन्छ। तर भरे त्यस्तो खण्डन चाहिँ नपऱ्यो। भरे तपाईँले जुन काम गर्यो भने चाहिँ म टिचिङ दिँदैछु, दिनुहोस्, राम्रो टिचिङ दिनुहोस्, तर गुरुको बारेमा चाहिँ अब नसुनाउनुहोस्, झुटो हुन्छ, त्यहाँ भ्रम हुन्छ। गुरुको कुरै नगर्नुहोस्। पहिलेको तपाईँको जस्तो कुरो छ त्यस्तै गरी तपाईँ लाग्नुहोस् त्यहाँ तपाईँको मार्गमा। त गुरुले तपाईँ कुरो उठाउनु भने तपाईँ उल्टो भ्रम हुन्छ। अब तपाईँ एउटा कुरामा बाँचिन तपाईँ खोज्छ भने एउटा कुरामा बाँचेर देखाउनुहोस् गुरुलाई। गुरु पनि नजिक, तपाईँ जति टाढो देख्छ तपाईँसँग नजिकै छ, तर तपाईँले त्यति टाढिनु भयो ठिक छ, केही छैन। म काठमाडौँ बस्छु, टाढेको छैन, गुरुलाई म बाहिरबाट गर्छु, असम्भव छ। यहीँको यहीँ भएको चेलाले त गर्न सकेको छैन, गुरुलाई सहयोग गर्नु। काठमाडौँतिर गएर टिचिङ गरेर गुरुलाई कसरी यहाँ बचाउन सक्छ? जति पनि भ्रमित व्यक्तिहरूलाई तपाईँले नष्ट गर्छ। तपाईँले जुन अधिकार जति तपाईँले थापिनु भएको हो त्यसलाई उच्चाउनु भयो, अब गुरु आफै नष्ट गर्छ, त्यसमा कुनै दुई मत छैन। तपाईँले गर्न दिन अधिकार त दिएको थिएन कुनै धर्ममा। तपाईँले चाहिँ काम कार्य गर्नुभएको न कुनै धर्मशास्त्रमा नभएको काम कार्य चाहिँ अब नअपनाउनुहोस्। गुरुको यहाँ गरिसकेपछि धर्म भएको जुन मार्गको तपाईँले शब्दमा त प्रयोग गर्नु, जान्न पनि अब सठिक ढङ्गले जान्नुहोस्। धर्मको शब्द राम्रो राम्रो अलिकति कुनै तपाईँले गुरुबाट सुनेको होला, त्यो शब्दहरूलाई चाहिँ अलिकति पूर्ववत नीतिबाट नै पूर्ववत नीतिको हो भनेर त्यहीँबाट तपाईँले अप्नायो भने तपाईँलाई चाहिँ म किन तपाईँलाई स्वीकार्नु भन्छु कि यो राम्रो शब्द छ। अब शब्द छैन, सबै सुध्रिने मौका र सुध्रिने शब्द छ, त्यहाँ सुधार दिनुहोस्, त्यसलाई उधार दिनुहोस्, उधार दिने काम कार्य गर्नुहोस्, मुक्ति मोक्ष प्राप्ति गर्नु। म चाहिँ त्यति भनेर तपाईँलाई आज किन बिदा दिन्छु भन्दाखेरि धेरै कुरो गरौँ त धर्मको त धेरै थियो छ। यस्तो गुरुले तपाईँले जति भौतिक गुरु धर्मबाट बोल्छ, म आध्यात्मिक पक्षबाट बोल्छु, म भौतिकबाट बोल्दैन। शब्दै मेरो धार्मिक मतन थियो, तर आध्यात्मिक म गुरुलाई परेको कारण चाहिँ गुरुले कुनै कुनै शब्दमा अशब्द पनि भयो होला, आपद पनि भयो होला, तर आपद होइन, सबै पस गर्नु राम्रो शब्द त थियो, सुध्रिनु। अरू ठाउँमा तपाईँ गएर फुलिन सक्नुहुन्छ, फुल्नु राम्रो शब्द मिलाएर फुल्नु, भले बेकारको शब्द लाएर चाहिँ बरु तपाईँमाथि चाहिँ आरोप चाहिँ नहोस्। त्यसमा तपाईँले जति कुरो बुझिनु भएको छ, कसै पनि जति यहाँ जति पनि प्रमुख गुरुहरूले नपाएको, धराइहरूले जस्तो शब्द नपाए तपाईँले पाउँदा यति भाग्य थियो। तर अब झन् झन् टुङ्गिँदै गयो। जति पूर्ववत व्यक्तिहरूको जति विश्वास, जति पनि विश्वास लागेर श्रद्धा गर्यो, त्यो चाहिँ तपाईँ आफै नै खेम्बोहरू सबैको चाहिँ कारण सबै तपाईँले एकैचोटि निभाउनु भएको छ। तर यो कारणहरू चाहिँ कारण कहाँबाट भएको छ भने अब तपाईँले खेम्पोबाट पनि एउटा आरोप किन आउँछ भन्दाखेरि आउँछ, यहाँ सिधै सोध्न आउँछ एउटा कुरो। उहाँलाई हातपति मैले पनि सिट दिन किन चाहँदैन भनेपछि कारणले गर्छ। अहिले धेरै कुरो गर्नुपर्ने रहेछ। अहिले एकैचोटि चाहिँ कुराहरू कस्तो भन्दाखेरि सबै कुरो भन्न नहुने कारणले मैले चाहिँ अब श्रद्धा उहाँले पसिसकेपछि म श्रद्धा बस्नुपर्ने बाध्य भयो। भएपछि म यति कुराहरू पहिले नै तर गर्थेँ, हेर्नुहोस् नराम्रो गर्थेँ, किनभने उहाँ राख्ने पनि एउटा कारणले राखिन्थ्यो। उहाँलाई धेरै मैले कुराहरू पनि सल्लाह गर्थेँ, निर्णय गरेर मात्र उहाँलाई राखिन्थ्यो। तर एकैचोटि उहाँले खेम्मोको कुरा पस खाएपछि, खेम्मोले गएपछि मैले पनि पस खानु बाध्यता पऱ्यो। र अहिले यो घटना हुनु गएको हो, केही छैन। दुईवटा कुरा उहाँले पनि विविध कुरा सुनेर उहाँ जानुभयो, तर गुरुको मात्र शब्द सुनेको भए त उहाँ भइरहेको त नहुन्थ्यो, अहिलेसम्म पनि छैन।
गुरुले त सबै मिलाउन कोसिस गरेको थियो, गल्तीहरू स्वीकारोस्, अब सुध्रेर जाओस् भन्ने वचनहरू दिएको थियो, तर उहाँले स्वीकार्नु भएन। तपाईँको अब जति पनि तपाईँले जहाँ गुम्बा गुम्बा बस्नु भएको छ, राम्रो गरी सम्झाउनुहोस्, बुझाउनुहोस्। बरेखेमले यो शब्द बोलेको छ भनेर नसुन्नु, त्यसमा आरोप र प्रत्यारोप तपाईँमाथि पर्छ। त्यहाँदेखि चाहिँ तपाईँहरू पढ्नुहोस्, त्यसमा चाहिँ म दुई मत चाहिँ छैन। त्यहाँ मैले दिनुपर्ने अवस्था पर्छ वचन, किनभने पूर्ववत जुन नीतिमा गल्तीहरू छ मैले स्वीकारेर बारम्बार जानुपर्छ तपाईँहरूलाई भनेको छ, तर तपाईँहरू स्वीकार्नु खोज्नुहुन्न भने लाग्नुहोस्, केही छैन। म त हाँसी हाँसी बोल्छु, किनभने राम्रो आजको दिन छुट्टिनेको दिनमा मन दुखेर हामी सबै हाँस्नुपर्छ, हाँसेर छुट्टिनुपर्छ, हाँसेर बोल्नुपर्छ। आत्मसाथले एकदम हामीले खुस भएर हामीले कुनै पनि हाम्रो फेसहरूलाई एकदम सफा गरेर अलिकति कन्ट्रोलमा राखेर कुराहरूलाई हामीले सबै गाभेर मनमा सबै कुरालाई चाहिँ हामीले कस्तो भने स्पष्ट रूपले आफू आफै बुझेर, धेरै जस्तो गुरुले मात्र बुझाउने गुरुको पनि कर्तव्य छैन, तपाईँहरूको मनमा तपाईँहरूले बुझाउनु तपाईँहरूको कर्तव्य छ, तर गुरुले मात्र बुझाउनु पर्ने भन्ने कर्तव्य छैन। खेम्बुले गर्नुभयो तर यो अपशब्द थियो, नगर्नुहोस् यो शब्द। सबै धेरै जस्तो खेम्बुले पनि भन्नुपर्छ। खेम्बुलाई त अब खेम्बु पढिसकेपछि आफै नै पच हुनुपर्ने थियो कुराहरूमा, सबै धर्मको कुरामा त धर्ममा लाग्ने व्यक्ति नै त्यस्तो भएपछि अब म के गर्ने? उहाँले पनि एउटा म पूर्ववत नीतिमै लाग्छु भनेको हामी दिन्छु, मैले भने अघि नै शब्दहरू फर्काउनु, राम्रो गर्नु, सासु उहाँलाई पनि स्वीकार्नु र राम्रो कुराहरू सन्देशहरू गुरुको बारेमा छैन भने मलाई थाहा छैन, म त त्यहाँ थिएन भन्नु त्यही राम्रो छ। शब्दमा चाहिँ छ भने त अब त्यहाँ प्रश्न उठिहाल्छ, गुरु किन आयो, के ठाउँ छ यहाँ कुराहरू, जब म त्यहाँ काम गरेँ, म भएर बसेर गरेको हो, त्यहाँ मिलाएको हो भन्नु, त्यो शब्द चाहिँ तपाईँलाई फाइदा छ युज गर्नु। तर गुरु नजिक बसेको भने चाहिँ राम्रो छ, फाइदा छ तपाईँलाई। आरोप र प्रत्यारोप सबैले थुपार्ने छ। हेर्नु, तपाईँ अब जसको भक्त भनेर तपाईँ पहिले आउनुभएको छ, गुरुको भक्त बन्छु भनेर आउनुभएको छ, पहिले जसको भक्त म बनेको छु म त्यस्तै बन्छु भने म कहाँ रोक्छ? उहाँहरूको अपमान त के होला, अझै उहाँहरू कुरा हुनुहुन्छ, उहाँहरू अब आफ्नो धर्ममा। त मेरो आत्मामा चाहिँ दुईवटा मैले त आत्मा बोकेको छु, सबैले एउटै ठानेको छु, तपाईँहरूको पनि एउटै ठानेको छु। तर धर्म ज्ञान लियो र एउटा गुरु बनिन गयो कुनै पुण्यले गर्दा, पुण्य काम कार्यले गर्दाखेरि। एउटा कुरो चाहिँ म सासु सुनाउँछु, सबैलाई बिदा दिनुपर्छ। खेम्बोले के चाहनुहुन्छ अझ पनि एउटा शब्द बोल्नु, जाने क्रममा राम्रो गरी धर्मको कुराहरू खोज्ने, जाने शब्द लाउनु एकदम राम्रो हो। सास हामीले कुराहरूमा कुनै दुखित मानेर दुःख लागेर फाइदा कुनै छैन। अब गुरुलाई तपाईँले प्रत्यारोप लागु पनि फाइदा छैन, र तपाईँले गुरुले लागु प्रत्यारोप त्यहाँ छैन कसैलाई पनि। तपाईँले नभन्नु गुरुले मलाई यस्तो अवहेलना गर्नुभयो, त तपाईँको त्यो चाहिँ झुटो वचन हुन्छ, सच्चा वचन गर्नु। तर अहिलेसम्म गुरुले चाहिँ अवहेलना गरेर खेम्पो यस्तो हो, यो व्यक्ति चाहिँ असमाजदारी व्यक्ति हो भनेर चाहिँ चिनेको छैन। समाजदारी व्यक्ति भनेर गुरुले सोचेको थियो, तर कसरी असमाजदारी गर्नुभयो आफै। अब अरूको प्रति आरोप र आरोप गुरुमाथि त कति भयो होला 6 वर्षसम्म त कति आरोप र प्रत्यारोप कति थियो, कति भ्रमहरू थिए। त्यहाँ गुरुले कसरी सहन सक्यो होला? गुरु एउटाले को थियो त्यहाँ सहारा दिन? गुरुै थियो बोल्नुपर्ने सहारामा। एउटा दुईवटा कमिटी थियो, के गर्ने कमिटीले पनि भौतिक कुरो भनेर नमान्ने, बन्दुक त्यसमा नहुने, त्यतिसम्म भएको। त्यतिसम्म कुराहरू त सहेर अहिलेसम्म आयो भने एउटा दुईवटा अब शब्दहरू कुराहरू त्यहाँ एउटा लिखित रूपले बताउनु भयो, खुस। त्यस्तो गरी चाहिँ सङ्घको चाहिँ गल्तीहरू त्यस्तो भयो भने त्यस्तोमा स्वीकारेर लानुपर्ने थियो। त्यो त आरोपमा जहाँ आरोप लगाइदियो, त्यो त आरोपमाथि प्रत्यारोप भएपछि त्यहाँ राम्रो भएन। हेर्नु, तपाईँले त द्वन्द्व निकालेर जानुभएको थियो, तर म सबै कुरा अहिले बुझाएको छु, उहाँले द्वन्द्व गर्नुहुन्न, तपाईँले एकदम राम्रोसित भावले एकदम स्वागत गरी पठाउनुहुन्छ। किन तपाईँले त यो यस्तो गरी गहिराइ गरी कुरो तपाईँ बोल्नै चाहनुहुन्छ, बटबट बोल्नुहुन्छ, म छक्कै पर्छु। नबोल्नुहोस्, शब्द पनि अपशब्द हुन जान्छ। एउटा शब्दले सब खत्तम हुन्छ, नष्टै हुन्छ। जति पनि राम्रो शब्द बोले सबै नष्ट गरिदिन्छ। धर्ममा कति नियम पालना गर्नुपर्छ भनेको त खेम्बोलाई त साहसै स्वीकारेको थियो, तर नियममा त चाहिँ 29वटा थिए, उहाँलाई बताएको थियो। हेर्नुहोस् त, त्यसमा त अब त्यो शील पालनहरू कुरो गऱ्यो भने त कति करोड अरबौँ करोड कति गरेको छ, कति त मानवले अब के गर्छ गर्छ उचित नै। यो त उसको शीलको बारेमा त बताएर के पनि छैन। यसमा हामी यसमा नलागौँ खेम्बु भनेर खेम्बुलाई बारम्बार लागौँ, हामी सत्य मार्ग देखाउँ भनेर खेम्बुलाई भन्यो। तर खेम्बु आजसम्म पनि गुरुको चाहिँ जुन शासनमा उहाँ लाग्नुहुन्न भने बिदा दिन्छ। मैत्री शासन छ, अपनाउन सक्छ, तर बिस्तारै एउटा आज्ञा गर्ने खेम्बु ल्याउँछ, त्यस्तो हुने रहेछ। नभए भेटिन्छ, जाने गइरहन्छ, आउने अहितको काम गरे जुन व्यक्ति गर्न चाहन्छ त्यो अब निस्केर जान्छ सङ्घबाट। गुरुको शासनमा जो टेक्न र गुरुको मार्गमा जुन सम्पूर्ण गुरुलाई सहसै जीवन सुम्पिन चाहन्छ त्यो मार्ग अपनाउँछ आफै। त्यसमा सबैलाई बाटो दिएको छ। सबै कुराहरू यो बिचमा निकालेको कुराहरू सबै भ्रम हो, तर हामी भ्रम कुरामा आफै नलागौँ। एउटै हामी एउटै मन, एउटै मासु, एउटै अब हामी भावना लागेछ, हामी सङ्घमा सम्पूर्ण भएर जाउँ, सङ्घलाई विस्तार गरेर हामी लागौँ। सङ्घहरूलाई तपाईँलाई सहज सहयोग दिन सक्नुहुन्छ, भरभरोसा दिन सक्नुहुन्छ। शम्भु बसे पनि उहाँको सबै सम्पूर्ण उहाँले स्वीकारेर बस्नुभयो, म सबैको कुरो मान्छु भन्ने उहाँको प्रस्ताव उठायो भने यहाँ राख्नुलाई तयार छ। तर म कसैको कुरो सुन्दैन, मेरैमा चाहिँ हात यहाँ चल्नुपर्छ भने उहाँ आफ्नो उहाँ जस्तो त्यस्तो बाटो त उहाँले अप्नाउनु पर्छ, त्यस्तै अप्नाउँछ। उहाँ हितको लागि हुन्छ भने उहाँ बस्नुहुन्छ। सबैलाई साहस स्वीकार्नुपर्छ। खेम्बोले एक एक सबैको चाहिँ वचन मान्नु नै पर्छ सङ्घको, किन भन्दाखेरि यो राम्रो पोजिटिभ कुरा पनि हो र हामी पोजिटिभमा लागौँ, कुनै नेगेटिभ पक्षमा नलागौँ, आरोप र प्रत्यारोप पनि नलागौँ। भएको छ भने विगतमा भएको छ यस्तो क्लेशहरू तपाईँहरूसँग रहेको भए फ्याल्नुहोस्। आजदेखि एकदम क्लेशहरू सफा गर्नुहोस्। गुरु त सफा थियो, तर कसरी क्लेश त्यहाँ उब्जियो, कसरी आयो? गुरु त त्यस्तो थिएन, सम्बोधि गुरु नै राम्रो गुरु भेटेको थियो। यहाँबाट मैले यस्तो शब्दहरूबाट अलिकति यहाँ के भाव भयो, मैले यहाँबाट पहिलो झिकेको भए के हालत हुन्थ्यो? अझ पनि साहसै तपाईँहरूलाई जिम्मा दिएको भए कस्तो हालत हुन्छ अहिले? खेम्बुले त झिकै झिक्यो, मैले झिकेको भए के हुन्थ्यो? तपाईँहरूले पनि यस्तो अब एउटा दुईवटा अपशब्दमा तपाईँहरूले साहसै गुरुको स्वीकारेको छ, विश्वास छ, यहाँ आस्था छ। र यस्तो भ्रम कुरामा भ्रमित कुरामा नलागौँ र धर्मको सही जुन हाम्रो शब्दहरू छ यो शब्दलाई हामी अँगालेर लागौँ। यो कसैले भ्रम लायो भने हामी भ्रममा ननाचौँ। यो भ्रमले झन् आफूलाई नै भ्रमित बनाएर स्वरूप सबै नष्ट गरिदिन्छ। यसलाई मुक्त गर्ने एउटा उपाय छ, धर्म हो। तर या गर्नु या नगर्नु, सम्बोधि शब्द छ हो। 21 लोकसम्म चाहिँ राम्रो गरी व्याख्या दिएको सबैलाई मुक्ति मोक्ष प्राप्ति हुन्छ। धेरै गाह्रो त थिएन। शील पालना गर्ने त्यो पद लिने नै हो भने उसलाई किनभने सङ्घर्ष पर्छ, किनभने गुरु भन्नलाई त्यतिकै गुरु भन्दैन। त्यसकारण यो कुराहरू खुलाउनु थिएन, आज खुलाउनु पर्ने पर्दा भयो मैले खुलाएको। त खेम्बोले यो नबुझिदिएर कसरी यस्तो एकैचोटि खेम्बो आवेशमा आएको, के कारणले हो? एउटा यस्तो आरोप र प्रत्यारोप भनेको त धर्ममा कुनै पनि पहिलोले थिचेर हिँड्नु भने कुनै ठाउँमा पनि छैन।
धर्मको त्यसमा लेखित भएकोलाई यस्तो यस्तो दुःख भएको भनेर, तर पहिलेले सबै गुरुहरूले पहिलेदेखि निभाएर भगवान्देखि नै आएको छ शब्दमा। तर तपाईँले त्यो गर्दै भएर थाहा पाए थाहा पाए पनि तपाईँले ननिभाएर त्यसलाई चाहिँ उच्च गरेर चाहिँ तपाईँ आफै ब्रह्म भएर आफै नष्ट गर्नु भने गर्नुहोस् त्यसमा।